पाइने यो शालिग्रामको पूजा विश्वभरका हिन्दूहरूले गर्दै आएका छन्। भगवान विष्णुको प्रतीकको रूपमा पूजा एवं दर्शन गरिने शालिग्रामको सबभन्दा ठूलो शिला पनि कालीगण्डकीको तीरमा नै छ। शिला पनि भनिने शालिग्राम पाउन र दर्शन गर्न नेपाली सरह भारतीय नागरिकहरूको यहाँसम्म पुग्ने गर्छन्। पतिव्रता स्त्री वृन्दाको श्रापको असरले भगवान विष्णु पत्थर बनेर नेपालको सेतीबेडी क्षेत्रमा बस्नु भएको विश्वास आम हिन्दूमा छ। त्यसैले पनि शालिग्राम कालीगण्डकी नदी र यसको आसपासमा मात्रै पाउन सकिन्छ। तर यहाँ रहेको सबैभन्दा पुरानो र ठूलो मानिएको शालिग्राम यतिखेर संरक्षणको अभावमा छ। हिन्दू धर्मावलम्बीहरूले अति विश्वास र श्रद्धाका साथ गर्ने शालिग्रामको दाहिने व्रत पनि रोकिएपछि धेरै धर्मभीरुहरू आफूहरूको इच्छा पूरा गर्न नभएको भन्दै चिन्ता पनि जनाउन थालेका छन्। एक रिपोर्ट।
धार्मिक तथा ऐतिहासिक महत्व बोकेको स्याङ्जाको सेतीबेडी शालिग्राम संरक्षणको अभावमा परिचय गुमाउने अवस्थामा पुगेको छ। हजारौं वर्ष पुरानो यो धार्मिक सम्पदामाथि कसैको पनि र कुनै पनि निकायको चासो पुग्न सकेको छैन। दक्षिण एसियाकै ठूलो शिलाका रूपमा लिएको यस शिलामा दिनहुँ व्रत गर्नका लागि स्याङ्जा, गुल्मी, पर्वत लगायत देशका विभिन्न भागका साथै भारतबाट पनि ठूलो संख्यामा तीर्थालुहरू आउने गर्छन्। देशकै ठूलो जलविद्युत आयोजना कालीगण्डकी 1 को नजिकै रहेको यस शिलामा कालीगण्डकी अवलोकन गर्न जाने जो कोही पनि दर्शन गर्न पुग्दछन्। यो शिला पाल्पा, गुल्मी र स्याङ्जाको संगम स्थलको रूपमा रहेको छ। राक्षस राज जालन्धरकी पतिव्रता स्त्री वृन्दाले आफ्नो पतिव्रता धर्म नष्ट गरेकोमा क्रोधित भएर भगवान विष्णुलाई पत्थर बन्नु परोस् भन्ने श्राप दिएपछि काली गण्डकीमा आएर विष्णु भगवानले निवास गरेको विराट स्वरूपलाई नै शिलाग्रामको रूपमा मान्ने र पुज्ने गरिन्छ। दक्षिण मुक्तिनाथबाट आएको कालीगण्डकी पर्वतबाट आएको सेती नदीको संगम भएकोले सेतीबेडी नाम रहेको किंवदन्ती छ।
मुक्तिनाथबाट आएकी कालीगण्डकी र पर्वतबाट आएको एउटा सेती खोला, सेती नदी भन्छ। यी दुईटाको सङ्गम भएको हुनाले दुईटाको सङ्गम भएको ठाउँलाई बेनी भनिन्छ र त्यसैले चाहिँ यो ठाउँको नाउँ सेतीबेनी भएको।
काली गण्डकीको बीचमा रहेको यस शिला कहिलेदेखि यहाँ अस्तित्वमा छ भन्ने विषयमा भने कोही जानकार छैनन्। दक्षिण मुक्तिनाथबाट आएको काली गण्डकी पर्वतबाट आएको सेती नदीको संगम भएकाले सेतीबेडी नाम रहेको किंवदन्ती छ। यहाँ हरिबोधनी एकादशी, मकर संक्रान्ति, माघे संक्रान्तिमा दर्शनार्थीको ठूलो भीड लाग्ने गर्दछ भने कीर्तन, भजन र बाजागाजा सहित शालिग्रामको दर्शन र काली गण्डकीको स्नान गर्ने गरिन्छ। यी लगायत बाला चतुर्दशी र श्री पञ्चमीमा पनि मेला लाग्ने गर्दछ। स्याङ्जा, गुल्मी र पर्वत लगायत देशको विभिन्न भागका साथै भारतबाट पनि ठूलो संख्यामा तीर्थालुहरू मनोकामना पूरा हुने विश्वासले दर्शन गर्न पुग्ने गर्छन्।
धेरै पूजापाठ हुने भनेको हरिबोधनी एकादशी भन्छ, अब कार्तिकको एकादशी ठुली एकादशी पनि भन्छ, यो ठुली एकादशी, अनि त्यसपछि मकर सङ्क्रान्ति, माघ सङ्क्रान्ति र अनि मेघ सङ्क्रान्ति जस्तै वैशाख सङ्क्रान्ति, यो तिनवटा मुख्य पर्व हो। यो मुख्य पर्वमा चाहिँ विशेष मेलासहित अब बाजागाजासहित कीर्तन भजनसहित शालिग्रामको दर्शन र कालीगण्डकीको स्नान र यहाँको चाहिँ पूजा अर्चना विशेष हुन्छ। र त्यसपछि कार्तिक महिना, माघ महिना, वैशाख महिना विशेष पूजा गर्ने एउटा महत्त्वको महिना भयो, यो महिनामा हुन्छ। र जस्तै अब पर्व श्री पञ्चमी, अक्षय तृतीया, बाला चतुर्दशी लगायतका यी पर्वहरू हुन्छन्। यी पर्वहरूमा पनि यहाँ चाहिँ स्नान गर्न आउँछन् र 15 दिनको एउटा एकादशीको स्नान गर्न पनि आउँछन् यहाँ।
शालिग्रामको मुख्य स्रोत नै काली गण्डकी नदी हो। शालिग्रामको महत्व काली गण्डकीमा मात्र हुने गर्दछ। काली गण्डकीमा पाइने अनेक शालिग्राम मध्ये ठूलो शालिग्राम भएकोले यसको महत्व पनि विशिष्ट बनेको हो। यहाँ गोलो, चिल्लो, शङ्ख आकार लगायतका धेरै शिला पाइने गर्दछ। त्यो मध्ये यो शिला शङ्ख आकारको शिला मानिन्छ। यहाँ कुनै भक्तजनले वामन द्वादशी तपस्या गर्यो भने गाई कराएको आवाज, घण्ट बजेको आवाज, शङ्ख बजेको आवाज सुन्ने गरिएको स्थानीयवासी बताउँछन्। यहाँ दाहिने व्रत गरेको खण्डमा मनोकामना पूरा हुने भनिए तापनि पछिल्लो समयमा भक्तजनले दाहिने व्रत गर्न भने पाएका छैनन्। शालिग्रामलाई चारैतिरबाट तार जालीले संरक्षणका लागि घेरिएको भए तापनि शालिग्रामलाई साङ्लाले बाँधेर घेरेको मन नपरेको हुनाले काली नदी आफैले फालिदिएको विश्वास छ।
शालिग्रामको शक्तिले जस्तै यो फलामले बाँधेर यो चारैतिरबाट शालिग्रामलाई चाहिँ बेरा लगाएर यो परिक्रमा मार्ग गराएको थियो र हामीले अब भक्तजनहरूले के भन्ने गरेका छन् भनेदेखि यो शालिग्रामलाई चाहिँ फलामले बाँधेको, त्यो फलामले बाँधेको कारणले कालीगण्डकीले नरुचाएर त्यो भत्काइदिएको हो भनेर भक्तजनहरूले भन्छन्। तर अब हामीले यसरी देख्दा पनि अब यो फलामले बाँधेर अब जस्तै अब मान्छेलाई चाहिँ एउटा साङ्लाले बाँध्यो भनेदेखि कति कष्ट सहनुपर्छ भनेदेखि भगवान् शालिग्रामलाई पनि त्यस्तै कष्ट भएर होला भन्ने एउटा चाहिँ अनुमान लगाइएको छ।
यहाँ अहिले शालिग्राममा दाहिने व्रत नमिल्ने भएकोले काली नुहाई शिला पूजा गर्नेको भीड हुन्छ। यहाँ भक्तजनको कल्पना अनुसार सत्यनारायण पूजा, लघु रुद्री सप्ताह, पुराण, विवाह, व्रतबन्ध लगायत अन्य धार्मिक कार्य समेत हुने गर्दछ।
मिसन गण्डकीको प्रसंग बाँकी नै छ, यो छोटो ब्रेक। ब्रेकपछि स्वागत छ। मिसन पाइने धेरै अलौकिक र आध्यात्मिक महत्वका धरोहरहरू छन्। यसमध्ये कालीगण्डकी नदीमा पाइने शालिग्राम पनि एक हो। नेपालमा मात्रै पाइने यो शालिग्रामको पूजा विश्वभरका हिन्दूहरूले गर्दै आएका छन्। भगवान विष्णुको प्रतीकको रूपमा पूजा एवं दर्शन गरिने शालिग्रामको सबभन्दा ठूलो शिला पनि कालीगण्डकीको तीरमा नै छ। शिला पनि भनिने शालिग्राम पाउन र दर्शन गर्न नेपाली सरह भारतीय नागरिकहरूको यहाँसम्म पुग्ने गर्छन्। पतिव्रता स्त्री वृन्दाको श्रापको असरले भगवान विष्णु पत्थर बनेर नेपालको सेतीबेडी क्षेत्रमा बस्नु भएको विश्वास आम हिन्दूमा छ। त्यसैले पनि शालिग्राम कालीगण्डकी नदी र यसको आसपासमा मात्रै पाउन सकिन्छ। तर यहाँ रहेको सबैभन्दा पुरानो र ठूलो मानिएको शालिग्राम यतिखेर संरक्षणको अभावमा छ। हिन्दू धर्मावलम्बीहरूले अति विश्वास र श्रद्धाका साथ गर्ने शालिग्रामको दाहिने व्रत पनि रोकिएपछि धेरै धर्मभीरुहरू आफूहरूको इच्छा पूरा गर्न नभएको भन्दै चिन्ता पनि जनाउन थालेका छन्। एक रिपोर्ट।
धार्मिक तथा ऐतिहासिक महत्व बोकेको स्याङ्जाको सेतीबेडी शालिग्राम संरक्षणको अभावमा परिचय गुमाउने अवस्थामा पुगेको छ। हजारौं वर्ष पुरानो यो धार्मिक सम्पदामाथि कसैको पनि र कुनै पनि निकायको चासो पुग्न सकेको छैन। दक्षिण एसियाकै ठूलो शिलाका रूपमा लिएको यस शिलामा दिनहुँ व्रत गर्नका लागि स्याङ्जा, गुल्मी, पर्वत लगायत देशका विभिन्न भागका साथै भारतबाट पनि ठूलो संख्यामा तीर्थालुहरू आउने गर्छन्। देशकै ठूलो जलविद्युत आयोजना कालीगण्डकी 1 को नजिकै रहेको यस शिलामा कालीगण्डकी अवलोकन गर्न जाने जो कोही पनि दर्शन गर्न पुग्दछन्। यो शिला पाल्पा, गुल्मी र स्याङ्जाको संगम स्थलको रूपमा रहेको छ। राक्षस राज जालन्धरकी पतिव्रता स्त्री वृन्दाले आफ्नो पतिव्रता धर्म नष्ट गरेकोमा क्रोधित भएर भगवान विष्णुलाई पत्थर बन्नु परोस् भन्ने श्राप दिएपछि काली गण्डकीमा आएर विष्णु भगवानले निवास गरेको विराट स्वरूपलाई नै शिलाग्रामको रूपमा मान्ने र पूज्ने गरिन्छ। दक्षिण मुक्तिनाथबाट आएको कालीगण्डकी पर्वतबाट आएको सेती नदीको संगम भएकोले सेती बेडी नाम रहेको किंवदन्ती छ।
मुक्तिनाथबाट आएकी कालीगण्डकी र पर्वतबाट आएको एउटा सेती खोला, सेती नदी भन्छ। यी दुईटाको सङ्गम भएको हुनाले दुईटाको सङ्गम भएको ठाउँलाई बेनी भनिन्छ र त्यसैले चाहिँ यो ठाउँको नाउँ सेतीबेनी भयो।
काली गण्डकीको बीचमा रहेको यस शिला कहिलेदेखि यहाँ अस्तित्वमा छ भन्ने विषयमा भने कोही जानकार छैनन्। दक्षिण मुक्तिनाथबाट आएको काली गण्डकी पर्वतबाट आएको सेती नदीको संगम भएकाले सेतीबेडी नाम रहेको किंवदन्ती छ। यहाँ हरिबोधनी एकादशी, मकर संक्रान्ति, माघे संक्रान्तिमा दर्शनार्थीको ठूलो भीड लाग्ने गर्दछ भने कीर्तन, भजन र बाजागाजा सहित शालिग्रामको दर्शन र काली गण्डकीको स्नान गर्ने गरिन्छ। यी लगायत बाला चतुर्दशी र श्री पञ्चमीमा पनि मेला लाग्ने गर्दछ। स्याङ्जा, गुल्मी र पर्वत लगायत देशको विभिन्न भागका साथै भारतबाट पनि ठूलो संख्यामा तीर्थालुहरू मनोकामना पूरा हुने विश्वासले दर्शन गर्न पुग्ने गर्छन्।
धेरै पूजापाठ हुने भनेको हरिबोधनी एकादशी भन्छ, अब कार्तिकको एकादशी ठुली एकादशी पनि भन्छ, यो ठुली एकादशी। अनि त्यसपछि मकर सङ्क्रान्ति, माघ सङ्क्रान्ति र अनि मेघ सङ्क्रान्ति जस्तै वैशाख सङ्क्रान्ति, यो तिनवटा मुख्य पर्व हो। यो मुख्य पर्वमा चाहिँ विशेष मेलासहित अब बाजागाजासहित कीर्तन भजनसहित शालिग्रामको दर्शन र कालीगण्डकीको स्नान र यहाँको चाहिँ पूजा अर्चना विशेष हुन्छ। र त्यसपछि कार्तिक महिना, माघ महिना, वैशाख महिना विशेष पूजा गर्ने एउटा महत्त्वको महिना भयो, यो महिनामा हुन्छ। र जस्तै अब पर्व श्री पञ्चमी, अक्षय तृतीया, बाला चतुर्दशी लगायतका यी पर्वहरू हुन्छन्। यी पर्वहरूमा पनि यहाँ चाहिँ स्नान गर्न आउँछन् र 15 दिनको एउटा एकादशीको स्नान गर्न पनि आउँछन् यहाँ।
शालिग्रामको मुख्य स्रोत नै काली गण्डकी नदी हो। शालिग्रामको महत्व काली गण्डकीमा मात्र हुने गर्दछ। काली गण्डकीमा पाइने अनेक शालिग्राम मध्ये ठूलो शालिग्राम भएकोले यसको महत्व पनि विशिष्ट बनेको हो। यहाँ गोलो, चिल्लो, शङ्ख आकार लगायतका धेरै शिला पाइने गर्दछ। त्यो मध्ये यो शिला शङ्ख आकारको शिला मानिन्छ। यहाँ कुनै भक्तजनले वामन द्वादशी तपस्या गर्यो भने गाई कराएको आवाज, घण्ट बजेको आवाज, शङ्ख बजेको आवाज सुन्ने गरिएको स्थानीयवासी बताउँछन्। यहाँ दाहिने व्रत गरेको खण्डमा मनोकामना पूरा हुने भनिए तापनि पछिल्लो समयमा भक्तजनले दाहिने व्रत गर्न भने पाएका छैनन्। शालिग्रामलाई चारैतिरबाट तार जालीले संरक्षणका लागि घेरिएको भए तापनि शालिग्रामलाई साङ्लाले बाँधेर घेरेको मन नपरेको हुनाले काली नदी आफैले फालिदिएको विश्वास छ।
शालिग्रामको शक्तिले जस्तै यो फलामले बाँधेर यो चारैतिरबाट शालिग्रामलाई चाहिँ बेरा लगाएर यो परिक्रमा मार्ग गराएको थियो। र हामीले अब भक्तजनहरूले के भन्ने गरेका छन् भनेदेखि यो शालिग्रामलाई चाहिँ फलामले बाँधेको, त्यो फलामले बाँधेको कारणले कालीगण्डकीले नरुचाएर त्यो भत्काइदिएको हो भनेर भक्तजनहरूले भन्छन्। तर अब हामीहरूले यसरी देख्दा पनि अब यो फलामले बाँधेर अब जस्तै अब मान्छेलाई चाहिँ एउटा साङ्लाले बाँध्यो भनेदेखि कति कष्ट सहनुपर्छ भनेदेखि भगवान् शालिग्रामलाई पनि त्यस्तै कष्ट भएर होला भन्ने एउटा चाहिँ अनुमान लगाइएको छ।
यहाँ अहिले शालिग्राममा दाहिने व्रत नमिल्ने भएकोले काली नुहाई शिला पूजा गर्नेको भीड हुन्छ। यहाँ भक्तजनको कल्पना अनुसार सत्यनारायण पूजा, लघु रुद्री सप्ताह, पुराण, विवाह, व्रतबन्ध लगायत अन्य धार्मिक कार्य समेत हुने गर्दछ।
मिसन गण्डकीको प्रसंग बाँकी नै छ, यो छोटो ब्रेक।